डिजेल चाहिँ कति हाल्नु पर्ला भन्दाखेरि वोलोङ्गन लगभग यहाँबाट 70 किलोमिटर छ। अनि जानलाई 70, आउनलाई 70, अनि त्यहाँ डेलिभरी गर्नलाई लगभग। गर्मी नै छैन, जाडो पनि छैन नि आज चाहिँ। हिजो जस्तो, हिजो दिनभरि पानी परेको क्या, आज चाहिँ चिल टाइपको मौसम छ। टी, मसला टी, कडक चाय। सो यो चाहिँ फुल फुल भयो, यो चाहिँ हाफ हाफ भयो होइन। यतिको चाहिँ $3 पर्छ, यतिको चाहिँ 1.5। काइन्ड अफ नेपालवाला फिलिङ आउँछ क्या जब यो यस्तो यस्तो बाटोमा चाहिँ आइपुग्छु। वनै वन डुलिरहेको छु अनि घर भेटाउनु पनि गाह्रो छ, कहाँ माथि माथि हुन्छ। अहिले 3:30 बजीसम्म मैले काम गरेँ। So that's completely 9.5 hours भनेको मतलब 9 घन्टा 30 minute. So all right, and what's up everybody, hope so सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। And welcome back to my new video at Miss Vlog है। सो आज चाहिँ म वोलोङ्गन जाँदैछु लगभग 168 पार्सल डेलिभरी गर्न। एन्ड म यहाँ वेयर हाउस आएर गाडीमा पार्सल्सहरू सब लोड गरिसकेको छु होइन। एन्ड अहिले निस्केर पेट्रोल हाल्न, डिजेल हाल्न निस्केछु। सो आज चाहिँ मैले भ्यान 15 नम्बरको भ्यान लिएर आएको छु। सो भ्यान 15, यसरी भ्यान नम्बर लेखा हुन्छ होइन। अनि अब म डिजेल चाहिँ कति हाल्नु पर्ला भन्दाखेरि वोलोङ्गन लगभग यहाँबाट 70 किलोमिटर छ। अनि जानलाई 70, आउनलाई 70, अनि त्यहाँ डेलिभरी गर्नलाई लगभग 50, 60, 70 त्यस्तै जान्छ होला। सो हालौँ है त डिजेल पहिला। सो भिडियो अगाडि बढ्दै गर्छ, यदि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिइहाल्नु होला अनि भिडियोको मजा लिनु होला है त। डिजेल भ्यान हो, सो I'm putting diesel. किन हो यहाँ राखौँ होइन। अब कति हाल्ने त? $40 होइन, 20 लिटर्स हाल्नु पर्ला $40 भन्दा पनि। ल 20 लिटर्स। ओके। सो यहाँ चाहिँ छ अर्जुन भाइ, हामी चाहिँ सँगै एउटै स्कुल पढेको हो है।
हेलो,
के छ?
एकदम ठिक छ दाइ, के छ खबर?
सब ठिकठाक छ। Welcome to my vlog है।
Thank you, thank you. Guys, हामी चाहिँ आज जाँदैछौँ। अब म क्याम्बेल टाउन, दाइको वोलङ्गन, गाडी साडी लोड भइसक्यो, तेल हाल्दैछौँ।
वोलङ्गन। ओके।
यस्तै छ आजको दिन, पानी नपरोस्।
जस पानी नपरोस्, आजको दिन बवाल छ होइन। लाइक गर्मी नै छैन, जाडो पनि छैन नि आज त। हिजो जस्तो, हिजो दिनभरि पानी परेको क्या, आज चाहिँ चिल टाइपको मौसम छ।
अब वोलङ्गनमा पानी छ अरे आज त।
अहिले दिउँसो
वोलङ्गनमा पानी छ अरे।
केही छैन, वोलङ्गनमा पानी भए पनि मैले रेनकोट बोकेको छु आज। So no worries. So यहाँ चाहिँ छ Arpan. How are you Arpan? Good morning.
I'm good.
So morning.
Good morning. Good morning.
यो चाहिँ ऊ चाहिँ या नेक्स्ट भ्लगर हो, उसको नाम चाहिँ शुभम शाह।
Next vlogger, next vlogger on the town.
तिम्रो भ्लगको नाम के छ है, च्यानलको नाम? ओके।
Channel बन्द
Prithvi Narayan शाहको पनाति।
ओके। सो उहाँ उसलाई चाहिँ मैले यहीँ काम गर्दाखेरि भेटेको होइन। एकदम राम्रो छ मान्छे चाहिँ, गुड।
दिलको सफा छ।
दिलको सफा छ। सो अस्ट्रेलियामा चाहिँ चिया खाने भाँडो यस्तो हुन्छ, हामी चिया पकाएर गर्दैनौँ कि मेसिनबाट लिन्छौँ होइन। सो मेसिन चाहिँ यस्तो खालको हुन्छ। सो यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ थरी थरीको चिया लिन मिल्छ। कार्डामोम टी, मसला टी, कडक चाय। सो यो चाहिँ फुल फुल भयो, यो चाहिँ हाफ हाफ भयो होइन। यतिको चाहिँ $3 पर्छ, यतिको चाहिँ 1.5, त्यो पनि ठाउँ हेरी हेरी हुन्छ है। यहाँ अब चिया खाएर यस्तो अब निस्किन लाग्छ हामी। चारवटा भ्यान छ होइन हाम्रो, लाइक चारजना छौँ हामी, दुईजना वोलङ्गन, दुईजना क्याम्बेल टाउन। सो भ्यानभित्र जाउँ। पार्सलै पार्सल छ, हेर्न सक्नुहुन्छ पछाडि। यहाँ पनि सानो पार्सलहरू छ अगाडिपट्टि, यहाँनिर यति सानो पार्सल छ। So let's go to the ride है। सो अहिले चाहिँ प्रिन्सेस हाइवेतिर आइपुग्यो, लगभग कति किलोमिटर आइयो, आधी जति आइपुग्यो। अब चाहिँ 110को बाटो सुरु हुनु लागेको छ। यहाँबाट चाहिँ लगभग 28-30 किलोमिटर 110को बाटो हो। एन्ड त्यही हुँदैछ। सो गाइस चाहिँ म 110को बाटो कटेर अहिले चाहिँ यो स्ट्यानवेल पार्क जाने बाटो हेलेन्सबर्ग भन्ने ठाउँबाट जाँदैछु। यो चाहिँ सेम लाइक नेपालको बाटो जस्तै छ है, हाम्रो डाँडा काँडाको बाटो जस्तो, उकाली ओह्राली। अहिले चाहिँ म ओह्रालो झर्दैछु, 60को बाटो हो यो। बट हिजो पानी परेको भएर चाहिँ लाइक नर्मल्ली खासै अब कुनै कुनै ठाउँमा सुकेको छैन बाटोहरू। सो नर्मल्ली 50 टु 60को बाटो हिँड्दैछु। सो यहाँ नेसनल पार्क पनि रहेछ है। ओके, यो टर्निङ चाहिँ 35मा लिनुपर्छ भनेर भर्खरै त्यो साइनबोर्डमा देखाएको छ। यस्तो यस्तो साइनबोर्डहरू लास्ट धेरै हुन्छ यार बाटोहरूमा, जुनले चाहिँ बाटो हामीलाई के कसरी गर्नुपर्छ, कसरी चलाउनुपर्छ, कतिको स्पिडमा चलाउनुपर्छ, के आउँदैछ भन्ने कुराहरू इच एन्ड एभ्री ठाउँमा राखेको हुन्छ है। सो म अहिले हिँडिरहेको बाटो चाहिँ टाइप अफ हाम्रो नेपालको सिन्धुलीको बाटो जस्तो छ है, यस्तो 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 छ एन्ड घुम्ती नै घुम्ती छ। काइन्ड अफ नेपालवाला फिलिङ आउँछ क्या जब यो यस्तो यस्तो बाटोमा चाहिँ आइपुग्छु। अनि जब त्यो 100को बाटो, 110को बाटो हुन्छ नि, हाइवेहरू, सिटीहरू आउँछ, अनि चाहिँ लाइक अस्ट्रेलियावाला फिलिङ आउँछ। But these roads feels like I'm in Nepal. पुरै घुम्ती नै घुम्ती छ, त्यही भएर बिस्तारै चलाउँदैछु। तिमी र लेट भयो सानो मायालाई बाटैमा भेट भयो। सो यसपछि चाहिँ होइन, लाइक बिच भन्ने कि समुद्र साइडको बाटो आउँदैछ क्या, जुन चाहिँ एकदमै बवाल छ, बब्बाले छ होइन। म्यापमा हेरेको थिएँ मैले एन्ड त्यहाँको भिडियोहरू पनि एउटा दुइटा हेरेको थिएँ। सो म अहिले हजुरहरूलाई देखाउन गइरहेको छु होइन। यहाँ चाहिँ बब्बाल खालको भ्यू रहेछ है। सो त्यही भएर चाहिँ हजुरहरूलाई देखाउनलाई चाहिँ म 2 मिनटको लागि ओर्लेँ। अब ओर्लेर चाहिँ यहाँ भ्यू देखाउँछु अनि ब्याक टु my work है। अब चाहिँ ब्याक टु गाडीमा आएँ। अनि त्यसपछि त्यहाँनिर एउटा खतरा खालको ब्रिज छ क्या, जुन चाहिँ स्टोनी क्रिक ब्रिज भन्छ कि त्यस्तै, होइन स्ट्यानवेल ब्रिज भन्ने रहेछ। सो मिस्टेक भएको रहेछ भने म यहाँनिर माथि राखिदिन्छु कुन ब्रिज हो भनेर। अनि त्यसपछि अब यहाँबाट मेरो कामको लागि चाहिँ लाइक फर्स्ट डेलिभरीको लागि चाहिँ 3 मिनट मात्र बाँकी छ। सो त्यही भएर म अब डेलिभरी गर्नु काममा फोकस गर्छु अनि लाइक लगभग 50 पार्सल जति पुगेपछि आइल बी ब्याक है त। डेलिभरी गर्दा गर्दै म चाहिँ यहाँनिर समुद्रको छेउकै घरमा आइपुगेँ। सो हेर्न सक्नुहुन्छ लाइक कस्तो बबाल त्यो छालहरू आइरहेछ, सल्टी वाटर देखिरहेछ है, बबाल छैन त। सो अहिले चाहिँ म 45तिर पुगिरहेको छु है, ए 45 होइन 47तिर पुगेँ। सब डाँडा काँडा डाँडा काँडाको बाटो रहेछ यो चाहिँ। 1 लोरेन्स हक ड्राइभदेखि नै लाइक अहिलेसम्म 1-2 घन्टा भइसक्यो मैले डेलिभर गर्न थालेको, लगभग 47 नै पुगिरहेको छु। सो यस्तो डाँडा काँडा पुरै त्यो हुन्छ नि माथि वनै वन डुलिरहेको छु। अनि घर भेटाउनु पनि गाह्रो छ, कहाँ माथि माथि हुन्छ। अवश्य यो माथिको 44 नम्बर होइन, यसको त्यो यो 46 हो, यतापट्टि अर्को छ क्या, यतापट्टि अर्को छ। भेटाउनु यस्तो गाह्रो हुन्छ यो, लाइक अगाडि पुगेपछि मात्र ए पछाडि रहेछ भन्ने थाहा हुन्छ क्या। सो त्यो भएर खतरा टाइम लागिरहेछ। अब चाहिँ अब यहाँबाट चाहिँ एउटा चाहिँ यहाँ 72 नम्बरमा दिएर अनि चाहिँ हल्का सिटीतिर जाँदैछु। अब चाहिँ रफ्तार होला जस्तो छ है सब। Let's go. अनि म अपडेट दिँदै गर्छु है हजुरहरूलाई। सो अहिले चाहिँ म 65 नम्बर पुगेँ होइन। अनि लास्ट भोक लाग्न थालेर यहाँनिर खाजा खान थालेको, खाना खान थालेको लगभग अहिले कति बजिरहेछ भन्दाखेरि 12:30 भइरहेछ। 12:30मा 65। अब चाहिँ अलिकति रफ्तार जानुपर्छ किनकि 1, 2, 3, 3 बजेसम्म सकाउने टार्गेट थियो। कति बज्छ हेरौँ, म्याक्सिमम् 4 हो, 3देखि 4को रेन्जमा सकाउन सक्यो भने एकदम बवाल हुन्छ होइन। सो आज चाहिँ उतापट्टिको अलिकति गाह्रो परेको भएर टाइम लाग्यो, नभए 12 बजीतिरै 100 पुगिन्थ्यो। अरू उता बुल्लीतिर भएको भए, थिरोलतिर भएको भए चाहिँ त्यो कोरेमन भन्ने ठाउँको चाहिँ अलिकति टाइम लाग्यो। सो खाजा खाइसक्छु अनि त्यसपछि फेरि अन डेलिभरी है त। सो राइट गाइस, अहिले चाहिँ म 150मा पुगेँ होइन। अनि अहिले लगभग 3 बजेर 10 मिनट जाँदैछ। एन्ड फेरि खतरा त्यो हुन्छ नि, बिच नजिकै पुग्यो क्या, छेउमै क्या छेउमै। यहाँबाट हेर्न सक्नुहुन्छ है। यो काम गर्ने बेलामा यस्तो भ्यूहरू चाहिँ हेर्न पाइन्छ, तर कामको ध्यानमा त्यस्तो लाइक नोटिस यसो हेरिन्छ, ए खतरा रहेछ यार भनिन्छ, अनि ल अनि काममै फेरि ल गइन्छ होइन। सो गाडी पनि यत्तिकै अनै हुन्छ क्या, आएदेखि काम गाडी अनै हुन्छ। अनि यो हावा लगाइरहेको छ बब्बाल, त्यही भएर साउन्ड अलिकति अर्कै आएर होला, हावाको साउन्ड आएर होला। सो भ्यू हेरौँ है त। सो अब चाहिँ लास्ट डेलिभरी हान्न गइरहेको छु होइन, त्यहाँनिर 5 गाराबान कोर्ट भन्ने ठाउँमा। This the last parcel. So अन्तिममा पनि ओसनकै छेउमा आएर बिचनेर आएर सकियो होइन, सबै पार्सल सकियो। 165बाट अहिले लगभग 325 भइरहेछ। डन, I'm done है। अब एकछिन यहाँ भ्यूको मजा लिउँ अनि त्यसपछि हामी घरतिर फर्किनुपर्छ है त। सो अहिले चाहिँ एकछिन बिचमा बसेर है अब चाहिँ निस्किन लागेको यहाँ वोलोङ्गनबाट, बुल्लीबाट। यहाँबाट लगभग 1 घन्टा लाग्छ मलाई काममा वेयर हाउस पुग्नलाई। सो निस्क्यौँ है त। सो गाइज, अहिले चाहिँ म वेयर हाउस आइपुगेँ। सो वेयर हाउस यतापट्टि आयो त्यहाँ छ होइन। अनि के हुन्छ भन्दाखेरि हामीले डेलिभरी गर्न जाँदाखेरि कुनै कुनै अब ठाउँमा अब बिजनेसहरू छ भने बिजनेस खोलेको हुँदैन होइन। अनि त्यसपछि अब कुनै कुनै इनकरेक्ट एड्रेसहरू हुन्छ, तिनीहरू सामानहरू चाहिँ हामीले फिर्ता नै लिएर आउँछौँ क्या। सो यसरी आज चाहिँ मेरो 3टा फिर्ता छ। सो यिनीहरूलाई चाहिँ एफडिए भनिन्छ, लाइक फर्स्ट डेलिभरी एटेम्प्ट गर्यो, अब एटेम्पमा चाहिँ सक्सेसफुल भएन, अब रिटर्न आयो यिनीहरू, अनि भोलि फेरि अर्को रनमा चाहिँ पठाउँछ यिनीहरू चाहिँ होइन। सो अब म यो चाहिँ यहाँ वेयर हाउसमा पुऱ्याउँछु, यहाँनिर वेयर हाउसमा। सो यहाँ हेर्न सक्नुहुन्छ, यो सबै जति पनि छ नि यहाँ राखिराखेको, तिनीहरू चाहिँ सबै त्यस्तै एफडिए नै हो। लाइक अब अरू अरू ड्राइभरहरूले पनि पुऱ्याएर लाइक गएर अब त्यहाँनिर चाहिँ अब डेलिभरी गर्न नमिल्ने ठाउँहरूको चाहिँ रिटर्न लिएर आउँछ क्या। जस्तै बिजनेसको छ भने बिजनेस क्लोज भयो, अनि त्यसपछि इनकरेक्ट एड्रेस छ भने इनकरेक्ट एड्रेस भयो, अनि त्यसपछि कुनै कुनै चाहिँ अब जस्तै के भन्छ सेफ ड्रप अफ भन्ने हुन्छ क्या, लाइक अब अलिकति सेक्योर ठाउँ भएन भने पनि फिर्ता लिएर आइन्छ, त्यस्तै त्यस्तै। सो यो म पुऱ्याएर आउँछु। अहिले चाहिँ अब त्यो सामानहरू राखेर अब म चाहिँ निस्केको है, घरतिर निस्केको। अहिले चाहिँ लगभग 5:40 हुँदैछ, लगभग 1-1.5 घन्टै लाग्यो त्यहाँबाट आउँदा। यसो त्यहाँनिर एकछिन पेट्रोल पम्पमा नि रोकेर रेड बुल खाएँ एकछिन, कस्तो बिहान तिर्खा लागिरहेको थियो त्यो भएर। सो बिहान 6 बजेदेखि अहिले 3:30 बजेसम्म मैले काम गरेँ। So that's completely 9.5 hours, भनेको मतलब 9 घन्टा 30 minute. And I'm done with this for today है। अब चाहिँ म घर फर्किन्छु। सो यो भिडियोलाई पनि यति नै गर्न चाहेँ। Hope you enjoy the video है। भिडियो राम्रो लागेछ भने लाइक गरिदिनु होला, केही क्वेसन छ भने कमेन्ट गर्नु होला, एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि त्यसपछि see in the next video चाँडै नै। अनि यो भिडियो अब यो भिडियो युट्युबले रिकमेन्डेड गरेको भिडियो हेर्नु होला है त त्यसपछि। So thank you for watching, peace.